हेलो हेलो साथीहरू, welcome back to my YouTube channel Magar family. आज चाहिँ नेपालीहरूको नयाँ साल, यहाँ सम्पूर्णलाई नयाँ साल 2083 को धेरै धेरै शुभकामना।
कस्तो अँध्यारो आउँछ क्या त्यहाँबाट। अहिले त उज्यालो आयो।
नयाँ सालको सुरुवातसँगै विश्वमा सुख शान्ति अमन चैन कायम रहोस् अनि सबैजना सुरक्षित बाँच्न पाउन्, यही नै कामना। नयाँ सालको उपलक्ष्यमा हाम्रो यो चन्द्र एकता मगर समाजको सपरिवार चाहिँ पिकनिक जाने प्लान छ अनि हामी चाहिँ त्यहीँ जानको लागि सबैजना बसलाई वेट गरेर बस्दैछौँ। आजको हाम्रो पिकनिक स्पोट चाहिँ ढोलबराही हुनेछ अनि ढोलबराही देवीको दर्शन पनि गर्नेछौँ। प्रायः जसो चाहिँ ढोलबराही फर्स्ट टाइम नै जान लाग्नु भएको रहेछ, त्यही भएर कसैलाई नि केही आइडियै छैन के कस्तो छ भनेर।
खोइ के उतापट्टि पो साइड गर्छ र?
त्यसको लागि चाहिँ भिडियोलाई हेर्दै गर्नुपर्ने हुन्छ। हामीले रिजर्भ गरेको बस चाहिँ एकदमै ढिलो आइपुग्यो, 4-5 बजेतिर आइपुग्नु पनि 6 बजेतिर आइपुग्यो।
त्यही त नि, मलाई नै अचम्म लाग्यो कि आखिर यतै आउने रहेछ। त्यही त नि। ए फेरि यस्तो गाडी ठुल्ठुलो आयो नि, त्यही भएर कि डर लाग्यो। अगाडि ब्यानर टाँस्छ होला नि। अगाडि अर्को ढोका छैन? छ्या कस्तो।
ल ढोका नि दुइटा हुन्छ र।
अनि उताबाट पस्ने हुन्छ नि त बिचबाट। दाइ कहाँ चल्ने गाडीहरू यस्तो डेन्जरै नस्दै, टुरिस्ट गाडी भन्दा नि ठुलो है।
अब चाहिँ हामी गुठीको भवनबाट सबैजना बसमा चढ्यौँ, त्यसपछि आपटाडी हुँदै आजको गन्तव्यतिर लाग्यौँ।
पिसाब गर्न झर्ने बेलामा खिच्न पर्ने खास सबैको फोटो। बोका निकालौँ रे।
बाटो चाहिँ साँगुरो र घुमाउरो भएर हेभी गाडीहरू चाहिँ जान नसक्ने रहेछ, अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ सबैजना यहीँबाट हिँडेर जाँदैछौँ, कोही जाँदै हुनुहुन्छ। अनि एकदमै गाह्रो भयो, धेरै हिँड्न पर्यो नि त। अनि हाम्रो गाडी अलि हेभी भएको भएर अनि आज चाहिँ एकदम भिड पनि थियो रे।
ल यहाँ त बफेट सिस्टम रहेछ ल। ओहो खतरा कन्डक्ट ल। ए यहाँ त भेराइटिज पाउँदो रहेछ खानेकुरा। नानीलाई ल्याएको भए नि हुँदो रहेछ खानेकुरा।
यहाँ चाहिँ सबै दिदीबहिनीहरू सरदमहरू किन्दै हुनुहुन्छ।
त्यहाँबाट सेल। ओ यहाँबाट देख्यो। अबे कस्तो घन्टी पनि डल्लै छैन भने। ए अँ आया यहाँ रहेछ अलि मजाको है ल। आमामामा।
सबैजना ढोरबराही देवीको दर्शन गर्न फर्स्ट टाइम आएको भएर के कस्तो एकदमै अन्योल के, सरदमहरू कहाँ बसेर मिलाउने केही थाहा नभएको है। यहाँ चाहिँ सबै दिदीबहिनीहरू सरदम मिलाउँदैछ, मैले पनि मिलाइसकेको थिएँ। यो चाहिँ मेरो सरदम प्याकिङ भइसक्यो, तर हाम्रो पालो चाहिँ कहिले आउने, लास्टै भिड पनि। यहाँ देख्न सक्नुहुन्छ, मैले राम्रोसँग भिडियो पनि लिनु पाएको थिएन। ए त्यो भिडमा मिचिँदै लिएको है यो जसोतसो। अनि भिडियो नि खासै छैन त्यो मन्दिरको चाहिँ। धुप चाहिँ मन्दिर बाहिर आएर बाल्ने भएकोले थोरै भिडियो लिएँ त्यसको चाहिँ। अब हामी चाहिँ पूजा गरेर पनि बाहिर निस्किदियो। यो चाहिँ म चप्पल खोज्दैछु, यहाँ मैले चप्पल राखेर गएको थिएँ। अनि त्यसपछि हामी फर्केर हाम्रो पिकनिक स्पटमा नै आइपुग्यौँ।
Hello, check, one, two, three. Hello, hello. Hello, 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 check, one, two, three. Hello.
पूजा गरेर आउन साथ चाहिँ हामीले बिहानको खाजामा भुजा, चना अनि अन्डा खाएका थियौँ। यो चाहिँ हाम्रो सेकेन्ड लटको खाजा हो। यसमा चाहिँ हाम्रो भुजा थियो अनि सलाद थियो, त्यसपछि भुटुवा थियो।
किन भुटुवा नखाएको? खान्नौ तिमी? खाऊ। खै प्लेट? ए, हाल्दै हो।
ल फेरि गर त। हँसायो है बाबुले त। ल किन ल उयो बाबुलाई नचढ्न। चोखो खाना खाइयो, कस्तो लाग्यो? हो पनिर टिक्का। ल अब हाम्रो नि पालो आइसक्यो रहेछ त्यहाँ बाँड्दै। ए तपाईँ पनि चोखो चोखो है।
पिकनिकको अन्तिममा चाहिँ हाम्रो मेन कोर्स यानि कि खाना थियो। खानामा चाहिँ सादा भात र अनि त्यहीँ पूजा गरेको बोका प्रसादी मासु थियो। अनि चोखो खाना खानेहरू पनि थुप्रै हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ छुट्टै चोखो खाना बनाइएको थियो, पनिर अनि त्यही सादा खाना।
अलिकति किन र
खाना खाएर भ्याएपछि ग्रुप फोटो लिने भनेर हामी यहाँ सबैजना तयारी अवस्थामा छौँ।
ल happy new year, bye bye. झोरले ल झोरले।
आमाको फोटो खिच्न आउनु पर्यो नि।
नम्बर लिएपछि त हुन्छ होला नि त, अब बिस्तारै गर्दा त।
रहर गर्नुभएको नि। हो नि।
हो ए सासूमाङ पो हो, आमा होइन आफ्नो। ए अँ त्यही त मैले ए दिदीको। ए ए ल ल ल
ल परेर यहाँ।
चट्टै जाम न हो। ल बाई बाई। जम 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 हो साथीहरू, जम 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 जम्मै लाग्यो।
ज्यामै लाग्यो। ल किन लाउनु पर्यो अहिले? यहाँ चाहिँ हाम्रो के अरे
ब्लगर भेट भयो, क्याम्पसको पेट भयो भन्नु।
यहाँ ब्लगर भेट भयो, घ्याम्पा र पेट भयो हो कि होइन?
हो होइन भनेको मोटो एउटा लिएर भने क्या भने
एउटा मोटो होइन कि के भन्छ, मोटु पत्लु के?
ए होइन भाइ, त्यस्तो मोटो त हुनुहुन्न दिदी त, मोटु पत्लु त भन्न अलि मिलेन है क्या है।
मोटु पत्लु
पहिला थियो, अहिले त स्लिमै हुनुहुन्छ, अहिले त स्लिमै हुनुहुन्छ।
के हो के हो? होइन, म त मोटा छु नि त अहिले।
हो र, म त स्लिमै लाग्छ भाइ, पहिला पहिला भन्दा त धेरै दुब्लो हो र।
मोटा छु म धेरै। होइन, अहिले त मोटाउनु भयो।
क्या मैले म घरमा पातलो नदेखा जस्तै भयो होला नि, सधैँ हेरेर मान्छे मलाई पातलो देख्यो भने नि थाहै छैन भन्छ कि।
के स्नान गरेर यसै लाने के रे?
सधैँ हेरेर थाहा हुँदैन कि।
अनि दिदीहरूले चाहिँ कस्तो दुब्लाएको भन्छ कि मलाई।
ठिक्क छ, मोटायो भने अब त गाह्रो हुन्छ।
ल आ छु जाडो भयो खै थाहा छैन भाइ।
त्यही पछाडिको हो क्या लाइनमा।
यो पछाडिको फेरि सेम टु सेम रहेछ कि दुइटा। ल अब कुन हो हाम्रो, कुन हो हाम्रो? यो होला,
हाम्रो यही त होला त।
यही हाम्रो हो रहेछ। ल फेरि अब यता झन्डै फेरि भन्ने हुन्थ्यो नि त, सक्यो।